दर्शकवृन्द नमस्कार। जेनजीले गरे प्रधान सेनापतिसँग वार्ता प्रस्ताव आखिर के छ त वार्ता प्रस्तावमा आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। देश बचाउने हो भने मलाई समर्थन गर्नुहोस्, धरानका मेयर हर्क साम्पाङको भनाई। दर्शकवृन्द, सांसद भवनभित्र 32 जनाको शव फेला परेको सूचना के हो, के भन्यो त प्रहरीले, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधान सेनापति सिग्देल आन्तरिक छलफलमा जेनजीसँग वार्ता हुने, सर्वोच्चको हस्तलिखित सूचना, अर्को सूचना नआएसम्म सबै मुद्दाको सुनवाई स्थगित। दर्शकवृन्द, आज साँझ 5 बजेसम्म निषेधाज्ञा र भोलि बिहान 6 बजेसम्म कर्फ्यू लागू। सर्वोच्च अदालतले भन्यो मिसल सर्भर इजलास सबै जल्यो, तत्काल सुनाइ सम्भव छैन। दर्शकवृन्द, बाँकेको बालगृहमा झडप, 5 जनाको मृत्यु, 2 जना घाइते। र दर्शकवृन्द, नेपालको परिस्थितिप्रति महासचिव गुटेरेसको चासो, संयमता अपनाउन आग्रह। र विभिन्न कारागारबाट जघन्य अपराध कति कैदीबन्दी भागे, विभागसँग छैन यकिन तथ्याङ्क। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जेनजीले वार्ता गर्न 6 बुँदे माग अघि सारेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनाले वार्तामा आह्वान गरेपछि जेनजीले 6 बुँदे माग अघि सारेका हुन्। जसअनुसार तत्कालै गर्नुपर्ने भनेर शर्तको रूपमा विगत 3 दशकमा लुटिएको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने माग राखिएको छ। यस्तै शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा र सञ्चार जस्ता 5वटा मूलभूत संस्थाको संरचनागत सुधार र पुनर्गठन गर्नुपर्ने माग अघि सारिएको छ। यसैगरी उनीहरूले वर्तमान राजनीतिक शून्यता र अस्थिरतालाई व्यवस्थापन गर्न जेनजी पुस्ताको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुपर्ने, यो सरकार असफल पुराना दलहरूको प्रभावभन्दा स्वतन्त्र रहनुपर्ने, सम्पूर्ण हिंसात्मक गतिविधि रोक्ने, नागरिक सुरक्षा ग्यारेन्टी गर्ने र राष्ट्रिय एकताको वातावरण सिर्जना गर्ने कार्य अन्तरिम सरकारको पहिलो प्राथमिकता हुने मागको रूपमा अघि सारिएको छ। यसका लागि सेना, प्रहरी र सशस्त्र निकायलाई जनसेवामा पुनः उन्मुख गराइने उल्लेख छ। यस्तै वर्तमान प्रतिनिधि सभा जनताबाट विश्वास गुमाइसकेकाले तत्कालै प्रतिनिधि सभा विघटन गरी राजनीतिक सङ्क्रमणलाई स्पष्ट बनाउनु पर्ने, नयाँ पुस्ताको आकांक्षा र जनताको वास्तविक चाहनाले प्रतिबिम्बित गर्ने खालको संविधान पुनरावलोकन वा पूर्ण रूपमा पुनर्लेखन गर्नुपर्ने, यो प्रक्रियामा नागरिक विशेषज्ञ र विशेष गरी युवा पुस्ताको सक्रिय सहभागिता सुनिश्चित गरिनुपर्ने तथा अन्तरिम अवधि सकिएपछि स्वतन्त्र, निष्पक्ष र प्रत्यक्ष जनसहभागितामा आधारित नयाँ चुनाव गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्व माग अघि सारिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले देशभर निषेधाज्ञा र कर्फ्यू जारी गरेको छ। जनसम्पर्क तथा सूचना निर्देशनालयले बुधबार सूचना जारी गर्दै देशको समग्र शान्ति सुरक्षा अवस्थालाई मध्यनजर राखी हाल लागू गरिएको निषेधाज्ञा आज साँझ 5 बजेसम्म देशभर निरन्तर रहने जानकारी दिएको छ। यस्तै सेनाले बिहिबार बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी रहने बताएको छ। सेनाले अपराधजन्य गतिविधि नियन्त्रणका प्रयासमा सहकार्यका लागि सबैसँग अपिल समेत गरेको छ। दर्शकवृन्द, आन्दोलनको नाममा अझै पनि विभिन्न अराजक व्यक्ति र समूहहरूले घुसपैठ गरी व्यक्तिगत र सार्वजनिक सम्पत्ति तोडफोड तथा आगजनी, लुटपाट एवं व्यक्ति लक्षित हिंसात्मक आक्रमण, बलात्कारका प्रयास जस्ता क्रियाकलाप गरिरहेको र गर्न सक्ने सम्भावना हुँदा निषेधाज्ञा र कर्फ्यू जारी गरिएको सेनाले जनाएको छ। दर्शकवृन्द, प्रधान सेनापति अशोक सिग्देल आन्तरिक छलफलमा जुटेका छन्। स्रोतका अनुसार जेनजीसँग वार्ता गर्नका लागि नेपाली सेनाको मुख्यालयमा प्रधान सेनापति सिग्देलले आन्तरिक छलफल अघि बढाएका छन्। उनले विद्यमान परिस्थिति र आगामी रणनीति तय गर्न मुख्य सचिव एक राज अर्याल, गृह सचिव नेता तथा सुरक्षा निकायका उच्च अधिकारीका बीचमा निरन्तर छलफल गरिरहेका छन्। उनीहरूले जेनजीसँग पनि वार्ता गर्ने तयारी गरिरहेको स्रोतको भनाइ छ। अहिले आन्दोलनरत जेनजीको समूहका नेतृत्व वार्तामा पुग्ने नपुग्ने भन्ने खुल्न सकेको छैन। मङ्गलबार नै सिग्देलले आन्दोलनरत पक्षलाई वार्तामा आउन आह्वान गरेका छन्। उनले भिडियो वक्तव्य जारी गरेर आन्दोलन स्थगित गरेर वार्तामा आउन आह्वान गरेका हुन्। नेपाल र नेपाली जनताको हित र सुरक्षामा सदैव समर्पित नेपाली सेनाले हाल विकसित अवस्थालाई मध्यनजर गर्दै नेपाल र नेपाली जनताको जीव धनको रक्षा गर्न प्रतिबद्ध रहेको छ। यस परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। तसर्थ विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन नेपाली सेना सम्पूर्ण युवा जनशक्ति र देशवासी हार्दिक अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले संसद भवनभित्र 32 जनाको शव फेला परेको भन्ने समाचारलाई भ्रामक भन्दै खण्डन गरेको छ। बुधबार बिहान विज्ञप्ति जारी गर्दै प्रहरीले बेपत्ता भएको 32 जना मृत भेटिएको भन्ने सूचना निराधार भएको स्पष्ट पारेको छ। साथै यस प्रकारका गलत जानकारीले जनमानसमा डर र त्रास फैलिने भएकाले यस्ता अफवाह फैलाउन वा विश्वास नगर्न अनुरोध गरेको छ। दर्शकवृन्द, सामाजिक सञ्जालहरूमा संसद भवनभित्र 32 जनाको शव फेला परेको भन्दै सामग्रीहरू सार्वजनिक भएपछि प्रहरीले यस्तो सूचना जारी गरेको हो। यसैबीच नेपाली सेनाले बुधबार बेलुकीसम्म निषेधाज्ञा जारी गरेको छ। त्यसपछि बिहिबार बिहान 6 बजेसम्म कर्फ्यू लागू रहने जानकारी दिएको छ। जनसम्पर्क तथा सूचना निर्देशनालयले जारी गरेको अपिल अनुसार बेलुकी 5 बजेसम्म निषेधाज्ञा लागू हुनेछ भने सो समयपछि कर्फ्यू आदेश प्रभावकारी रहनेछ। दर्शकवृन्द, निषेधाज्ञा र कर्फ्यू अवधिभर अति आवश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइनेछ। एम्बुलेन्स, वाहन, दमकल, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका सवारी मात्र चल्न पाउनेछन्। सेनाले आन्दोलनको नाममा हुने कुनै पनि प्रदर्शन, तोडफोड, लुटपाट, आगजनी वा व्यक्ति लक्षित आक्रमणलाई दण्डनीय अपराधको रूपमा कडाइका साथ कारबाही गरिने चेतावनी समेत दिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मङ्गलबार भएको आगजनीका कारण सर्वोच्च अदालत पूर्ण रूपमा क्षतिग्रस्त भएपछि अदालत सम्पूर्ण काम कारबाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। सर्वोच्च अदालतले बुधबार एक हस्तलिखित सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्मका लागि सबै मुद्दाहरू सुनवाई रोकिएको जानकारी दिएको छ। मुख्य रजिस्ट्रार शम्भु खड्काद्वारा हस्ताक्षरित सूचनामा मङ्गलबारको आगजनी अदालतको भवन मुद्दाका मिसल, अभिलेख, सम्बर र इजलास समेत जलेर नष्ट भएको उल्लेख गरेको छ। भौतिक संरचना र महत्त्वपूर्ण कागजातहरू पूर्ण रूपमा जलेकाले तत्काल काम कारबाही सुचारू गर्न असम्भव भएको सूचनामा जनाइएको छ। दर्शकवृन्द, मिति 2081 5 महिना 24 गते भएको आगजनीको कारण सर्वोच्च अदालत पूर्ण रूपमा जली अदालतमा रहेको मुद्दा मिसिल, सर्भर, इजलास समेत जलेर नष्ट भएको हुँदा आजको लागि तोकिएको मुद्दाको पेशी स्थगित गरिएको र भोलिदेखि पेशीमा रहेका मुद्दाहरू सुनवाई अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ, सूचनामा भनिएको छ। दर्शकवृन्द, अदालतले सेवा अवरुद्ध हुँदा सर्वसाधारण सेवा गरी पर्न गएको असुविधाप्रति दुःख व्यक्त गरेको छ। यो निर्णयसँगै देशको सर्वोच्च निकायको काम कारवाही पूर्ण रूपमा ठप्प भएको छ। दर्शकवृन्द, यता काठमाडौँ उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। नेपाली सेनासहितका सुरक्षा फौज देशमा शान्ति सुरक्षा कायम गर्न परिचालन भएपछि यहाँको जनजीवन क्रमशः सामान्य बन्दै गएको साथै नेपाली सेनाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सर्वसाधारणलाई अनुरोध समेत गरेको छ। दर्शकवृन्द, बाँकेको नौबस्ता बाल सुधार गृह भएको झडपमा 5 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गैराती बन्दीहरू सुधार गृहबाट भाग्न खोजेपछि प्रहरीसँग झडप भएको थियो। मृत्यु हुने र बाँकेमा समेत थापा, आसामका उमेश विष्ट, कोइलालीका जगत देउबा, दाङका दिनेश घरतीमगर र दैलेखका भूपेन्द्र खत्री रहेका छन्। झडपको क्रममा घाइतेहरूलाई भेरी अस्पताल पुर्याइएको थियो। घाइते 7 मध्ये उपचार क्रममा 5 जनाको मृत्यु भएको प्रहरीको उच्च स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संयमता अपनाउन आग्रह गरेका छन्। महासचिव गुटेरेसले सामाजिक सञ्जाल मार्फत संयमता अपनाएर रचनात्मक बाटो तय गर्न आग्रह गरेका छन्। उनले आफूले नेपालमा विकसित घटनालाई नजिकबाट निहालिरहेको उल्लेख गरेका छन्। नेपालको अवस्थाले मैले नजिकबाट निहालिरहेको छु। हिंसालाई थप बढ्नबाट रोक्नलाई गहन अनुसन्धान, संयम र रचनात्मक बाटो तय गरेर संवाद गर्न आग्रह गर्दछु, उनले भनेका छन्। उनले मानव अधिकार कानुन पालना गर्न पनि आह्वान गरेका छन्। जीवन र सम्पत्तिको सम्मान गर्दै शान्तिपूर्ण तरिकाले विरोध प्रदर्शन गर्न पनि उनले आग्रह गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत जनताले आफूलाई समर्थन गर्न आह्वान गरेका छन्। उनले लेखेका छन्, देश बचाउने हो भने मलाई समर्थन गर्नुहोस्। जनताको हितमा दिनरात दुःख गर्ने सरकार चाहिन्छ कि भेट्नै नसकिने सरकार चाहिन्छ? आकाशको ताराको कथा होला, विचार गर्नुहोस्। सोमबारदेखि देशव्यापी रूपमा सुरु भएको जेनजी आन्दोलन मङ्गलबार पनि निरन्तर रह्यो। आन्दोलनकारीहरूले सिंहदरबार, राष्ट्रपति भवन, अदालत र नेताहरू घरमा घरमा तोडफोड तथा आगजनी गरेका छन्। स्थिति नियन्त्रण बाहिर जान थालेपछि साँझदेखि नेपाली सेनाले हस्तक्षेप गरी केही नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, सेनाको पहलमा बुधबार राष्ट्रपति र जेनजी सेनाबीच त्रिपक्षीय वार्ता हुने तयारी भइरहेको छ। वार्तामा अबको आन्दोलनको बाटो कसरी निर्धारण गर्ने भन्ने विषयमा छलफल हुने जनाइएको छ। सामु सेनाले नेतृत्वको विषयमा विभिन्न नाममा चर्चामा छन्। काठमाडौँको मेयर बालेन शाह, पूर्व उपप्रधानमन्त्री रवि लामिछाने, उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङसँगै हर्क साम्पाङको नाम पनि जोडिएको छ। यता दर्शकवृन्द, हर्क साम्पाङले देश बचाउने हो भने मलाई समर्थन गर्नुहोस् भन्दै स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। जेनजीहरूले मङ्गलबार गरेको देशव्यापी प्रदर्शनमा भएको तोडफोड आगजनीपछि देशका विभिन्न कारागारबाट कैदीबन्दीहरू भएका छन्। दर्शकवृन्द, कुन कारागारबाट कति कैदीबन्दी भागे भन्ने यकिन तथ्याङ्क कारागार व्यवस्थापन विभागसँग पनि छैन। लोकान्तरको सम्पर्कमा आएको विभागका महानिर्देशक तोल प्रसाद शर्माले भने, हामीले पनि बाहिर सुनेको सूचना मात्रै हुन्, कुन कारागारबाट कति कैदीबन्दी भागे भन्ने यकिन तथ्याङ्क छैन। उनले सम्बन्धित जिल्लाका सिडिओसँग सामान्य गरेर तथ्याङ्क जुटाउने काम भइरहेको बताएका छन्। ललितपुरको नखु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनकपुर बम विस्फोटका नायक भनिएका सञ्जय शाह टक्लाले जेलबाट बाहिर निस्केर प्रतिक्रिया नै दिइसकेका छन्। अरू थुप्रै कैदीबन्दी जेलभित्रबाट झोला बोकेर बाहिर निस्केको दृश्य देखिन्छ। दर्शकवृन्द, जबरजस्ती करणी मुद्दा, कर्तव्य ज्यान मुद्दा, लागु औषध लगायत अपराधमा सजाय काटिरहेकालाई जेलबाट बाहिर निस्केका छन्। तनहुँ कारागार, नखु कारागार, भक्तपुर कारागार, कैलाली कारागार, कास्की कारागार, धनगढी कारागार, जाजरकोट, महोत्तरीको जलेश्वर, दाङको तुलसीपुर कारागार, कञ्चनपुर कारागारबाट ठूलो सङ्ख्यामा कैदीबन्दीहरू भागेका छन्। दर्शकवृन्द, जघन्य प्रकृतिको अपराध कैदी भुक्तान गरिरहेका कैदीहरू भागेपछि सर्वसाधारणमा समेत त्रास उत्पन्न भएको छ। विभागका महानिर्देशक शर्माले स्थिति सामान्य नभई कति कैदीबन्दी भागे भन्ने यकिन तथ्याङ्क नआउने बताएका छन्। उनले सम्बन्धित जिल्लाका सिडिओले मात्रै सुरक्षाकर्मीको सहायतामा कारागारको अवस्था र कैदीबन्दीको स्थितिबारे जानकारी राख्न सक्ने पनि बताएका छन्।